सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुरज चौधरी, म यस रंगेली अस्पताल फार्मेसीको फार्मेसी इन्चार्ज। यो बिमाको पैसा नआउँदा चाहिँ अहिले हामीलाई औषधिको यो रंगेली अस्पतालमा औषधिको निकै नै अभाव छ। अहिले लगभग हामीसँग तत्काल अवस्थामा भन्नुपर्दाखेरि बिमाको औषधि चाहिँ लगभग अहिले 70 to 80% चाहिँ छ। तर यति औषधिले हामीलाई 1 देखि 2 महिनासम्म लगभग तिहारसम्म मात्रै धान्ने हुन्छन्। तब त्यसपछि पनि यदि बिमाले पैसा पठाइदिएन भने हाम्रो अहिले औषधि जहाँबाट आइरहेछ, जसलाई टेन्डर परेको छ, उसको पनि हाम्रो पुरानो भुक्तानी नै लगभग तपाईँको 75-76 लाख चाहिँ पहिलेकै बाँकी छ। यसपालिको पनि नयाँ टेन्डरको यो असार साउनपछि पनि लगभग 40 लाखको सामान आइसकेको छ ऊबाट, उसले पनि अब नदिन सक्ने अवस्था छ र अहिले भएको स्टकले चाहिँ हामीलाई त्यही लगभग तिहारसम्म मात्रै थाम्ने हुन्छ।
जस्तै तपाईहरुले अब अहिले दबाई वितरण गर्दै दिँदै गर्दाखेरि अब आम सर्वसाधारणले अब डाक्टरले लेखेको दबाई नपाउँदाखेरि तपाईहरुलाई कतिको दुखेसो गर्छन् त्यहाँ?
यो त अब आम सर्वसाधारणले के बुझ्छन्, हामीलाई बिमाको औषधि चाहिँ अब डाक्टरले लेखिसकेपछि यहीँबाट पाउनु पर्ने हो, उहाँहरूले भनेको पनि ठिक हो। तर त्यो चाहिँ अहिले लगभग हरेक पेसेन्टले हामीलाई केही न केही, केही न केही दुखेसो पोखेरै जानुहुन्छ कि बिमाको औषधि किन आएन, के आएन। हामीले उहाँहरूलाई जति बुझाउन कोसिस गरे पनि हामीलाई चाहिँ अब उहाँहरूबाट जे होस् असहजै छ अहिले चाहिँ।
भनेपछि बिमाको दबाई नहुँदाखेरि तपाईहरुलाई चाहिँ बिरामीहरूलाई दिन चाहिँ त्यहाँ बुझाउन चाहिँ समस्या, अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ अब दुई चार शब्द गाली पनि गरेर त पक्कै जानुहुन्छ होला हैन, जानुहुन्छ होला हैन।
हजुर, जानुहुन्छ।
अब त्यसले गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ अब भोलिको दिनमा चाहिँ पैसा आएन भने चाहिँ अब तपाईहरुको के छ विकल्प?
अब यो विकल्प चाहिँ यो प्रशासनले अब हेर्ने फाँट हो, प्रशासनले अब कसरी म्यानेज गर्नुहुन्छ। अहिले चाहिँ हाम्रो भन्नुपर्दा यही 1.5-2 महिनासम्मको लागि मात्रै स्टक छ, त्यसमा पनि लगभग 60-70% औषधि मात्रै छ। अब त्यसपछिको विकल्प भन्नाले प्रशासनले हेर्ने फाँट हो, त्यो प्रशासनले अब के गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ।
भनेपछि अब बिमाको पैसा आएन भने चाहिँ दबाई पनि बन्द हुने अवस्था छ।
बन्द हुनाले पनि अब प्रभावित चाहिँ हुन्छ। अब 10वटा औषधि लेख्नु भएको छ भने त्यसमा एउटा दुईवटा पाएला, त्यस्तो स्थिति चाहिँ नआउन भन्नै सकिँदैन। यदि यही बिमाको चाहिँ यही प्रक्रिया रहिरह्यो भने अब अझै पनि बिमाको लगभग हाम्रो लगभग 5-6 करोड रुपियाँ बाँकी छ, त्यसमा पनि केही अब पैसा आएन भने चाहिँ अब अलिकति औषधिमा पनि अलिकति होइन धेरै नै प्रभावित हुन्छन् औषधि पनि।